एकदम शुभयात्रा, तपाईँलाई पनि एकदम शुभयात्रा है। मजा। झन्डा चाहिँ कसलाई
दुइटैलाई
होइन आफै उड्की त म। सँगै हाँसी खेलेको, सँगै खाइ खेलेको साथी पठाउँदाखेरि अलिकति हल्का दुःख चाहिँ लाग्दो रहेछ मनमा। ल hello guys, welcome back to my another vlog होइन। अब खाडीतिर लाग्यो यहाँ हामी चाहिँ। यता राजा पनि। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्दैछौँ होइन। खासमा जान लागेको चाहिँ म होइन, ऊ तिनीहरू दुईजना पछाडि गएर पुगाउन जान लाग्यो यसो। आज चाहिँ यो साथीहरूको चाहिँ एकदम सेफ फ्लाइट छ होइन। आज सिधै नेपालदेखि युरोप गइरहन्। कस्तो लागिरहेछ एक्साइटमेन्ट?
कुरै नगर, यस्तो एक्साइटमेन्ट त कहिले भएन। म त खुल्दुलीमा चिया छ मनभित्र।
हो र? सब रुइरहेको हुन्छ नि यार, तँलाई किन यस्तो एक्साइटेड?
त्यो त अब नयाँ ठाउँ जान पाएपछि त अब भइहाल्छ नि, के छ कसो छ नयाँ एक्सपिरियन्स गर्न मिल्छ।
हो, पहिला गएर आओस् त यार।
म त गएर आऊ मिसलाई, त्यही भएर म पनि त्यतैबाट भन्दैछ।
ए अब बुढाबुढी जानु भएर एक्साइटेड होला।
हो
गाइस किप वाचिङ है, फेयरवेल गर्नु पऱ्यो क्या। फाइनली हामी यो एयरपोर्ट चाहिँ पुग्न पुग्न आँट्यौँ। झोला यसरी बोकिया छ अब। यता राजा टोपी लगाएर हट्ट लाग्यो कि। यो हो टियुको नजारा, ए होइन टिआइएको। ट्रली लिन गइरहेको छु होइन, साथीहरूको झोला सोला राखिदिनु पऱ्यो होइन, यसो बिदाइ गर्नु पऱ्यो भनेर। ट्रली बोकेर केटाहरू रेडी भइसकेका छन्। अब एकछिनमा चाहिँ हिँड्ने प्लानमा होइन, माथि अब इमिग्रेसनको गेटमा छिर्नु पऱ्यो। म पनि जान्ला है, तर यहाँ गेटसम्म मात्रै।
यसो यता यस्तो छ ल। यो बम्बो भाइ हो जान लागेको।
है एकदम शुभ यात्रा है, तपाईँलाई पनि एकदम शुभ यात्रा है। मजाले यो गर्नु। यो झन्डा चाहिँ कसलाई बढाइछ?
दुइटैलाई दुइटैलाई।
झन्डा आफै उड्की त म।
ल।
ल यो चाहिँ एकदम शुभ रहोस् है, मङ्गलमय चाहिँ काम गर्ने त्यहाँ मजाले, अरूको चाहिँ कुरै नसुन्ने होइन। ल एकछिन फोटो खिच नि त त्यहाँतिर।
ल
ल आइदियोस् ल, एकछिन यहाँ फोटो सोटो खिचौँ होइन
यता अब फोटो सेसन हुन्छ, ब्लगर साहबले भन्नुहुन्छ।
है। एकदम शुभ यात्रा छ तपाईँहरूलाई।
त्यसपछि आएर नेपालमा केही गर्नुपर्छ सबै मिलेर। ऊ र बिएचएम पढेको नि त ल सर्टिफाइड गर्नु पऱ्यो नि त। दसैँमा एक्सपिरियन्स हुन्छ, म चाहिँ हुन्छ, त्यतिखेर हल्का पैसा पनि हुन्छ, केही बिजनेस गरिन्छ।
हो, पछि बिजनेस गरौँला होइन। अब यस्तै छ। के कस्तो भइरहेछ त राजाहरू, कस्तो भइरहेछ एक्साइटमेन्ट बताउनु पऱ्यो यहाँ। खुसी लागिरह नि?
एक्साइटमेन्ट त एकदम खुसी लागिरहेछ यार, तिमीहरू आयौ त्यो त हो।
ल ठिक छ ठिक छ, यस्तो जाने होइन त्यहाँ।
तिमीहरूलाई म लास्ट मिस गर्ने हो। त भइस्, यो विक्रम भयो, हाम्रो विक्रम सर यता भ्लगमा झोला लिएर।
हो उता सर झोला लिएर शुभयात्रा है, शुभयात्रा। ल हिँड्नु अगाडि। यहाँ फेरि मान्छेहरू जानेहरू आउनेहरूको भिडभाड हुन्छ टन्नै। त्यहाँ ल खै उता मान्छेहरू अनि। ल राम्रोसँग भाइ, आशीर्वाद छ है। राम्रोसँग जानु होला। नमस्कार। अनि त्यहाँ चेकिङमा चाहिँ धेरै कन्फिडेन्स गरेको थियो कि पहिला त पहिला कति टाढा हामी नेपालकै ठाउँमा चाहिँ केही गर्नु मान्छे जस्तो होइन, आफू राम्रो भन्ने हो, केही फरक पर्दैन। केही पारमा जाने झोला सोला अब रिसिभ गरिहाल्ने, झोला नै सामान त त्यो छुटेको छैन, छुट्यो पनि के हुन्न, त्योबाट मगाउने हो।
ओ टेमुबाट अर्डर गरिन्छ, सस्तोमा राम्रो।
ल चेकिङ सेकिङ गर्ने, म पनि गइदिउँ क्या हो
तपाईँ यहाँ
पठाइदिउँ सँगै।
उता मान्छे मान्छे मान्छे।
बसाएर फोटो कि
ल यतातिर हुन्छ हामी है।
ल
ल दोस्त, ल भाउजू है त, राम्रोसँग जानु होला।
आफ्नो केयर गर्नु होला।
ल त्यहाँ केही हुन्न, डराउनु पर्दैन।
तपाईँको B1 B2 B3 थियो कि?
त्यसै जाउनु, भित्र छिर केही फरक पर्दैन।
त्यहाँनिर गएर दोस्रोलाई निकाल्नु है यो।
छिर नि त तिमी अगाडि, तिमी जाऊ, तिमी अगाडि।
ल हिँड्नु हिँड्नु तपाईँ। ल हिँड्नु। ल बाई बाई गाइज। धकेल्नु जोरले, त्यो अड्क्यो होला अगाडि। ऊ दाइलाई भन न। ल बाई बाई गाइज। ल बाई गर। ल ठाडोमा बनाउनु नि त, ठाडोमा। ल है फाइनल बाई बाई। ल दोस्त ल। ल फाइनली बाँस भाइ पनि गयो। अहिले हरायो क्या। जब साथीलाई बिदाई गरियो होइन, पठाइयो, अलिकति सँगै हाँसी खेलेको सँगै खाइ खेलेको साथी पठाउँदाखेरि अलिकति हल्का दुःख चाहिँ लाग्दो रहेछ मनमा होइन।
फाइनली हो, हजुर,
तै पनि केही छैन, त्यसले पछि पैसा पठाइन्छ भने मजाक गरेको जस्ट होइन।
गएर
तर एज टु बी अनेस्ट अलिकति दुःख चाहिँ लाग्दो रहेछ हल्का फुल्का। तर पहिला हामी पनि गएको थियौँ, तर अरू अब हामीलाई त्यस्तो केही पनि लाग्दैन, ए जाने घुम्ने रमाइलो टाइपको हुन्थ्यो।
सबैसँग गएर हो त्यतिखेर चाहिँ
तर अब अरूलाई बिदाई गर्नु पर्दाखेरि चाहिँ अलिकति मनमा चाहिँ छुँदो रहेछ हल्का। It's okay, अब सेफ जर्नी दोस्त होइन। अब राम्रोसँग काम गर्नु भन्न चाहन्छु भिडियो मार्फतै।
राम्रोसँग जानु, आफ्नो राम्रो।
तिमी त अब इमिग्रेसनमा छिरिसक्यो भित्र, हामी पनि अब उता गएर याङ्रीमा जान लाग्यो अब होइन। सो यो भिडियो चाहिँ यति नै होइन। So see you in next vlog. अब मेरो पनि अब कुनै बेला फ्लाइट हुनसक्छ भगवान्ले साथ दिएपछि, युकेतिरको, न्युजिल्यान्डतिरको। So bye bye guys, see you in next vlog.
Ciao.
So.